जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। धनतेरश के के वस्तु सामग्रीहरू किन्ने, त्यो सामग्रीहरूमा लक्ष्मीको सम्पन्नता प्रसन्नता पनि हाम्रो घरभित्र भित्रियोस्। किनेका सामग्रीहरूलाई के गर्ने, कहिलेदेखि प्रयोग गर्ने, कहाँ चढाउने, महत्त्वपूर्ण कुराहरूको जानकारी लिएर आज हामी उपस्थित छौँ भिडियो मार्फतबाट। दर्शकहरू, सर्वप्रथम धनतेरश कहिले रहेको छ? 2082 सालको कार्तिक महिनाको 1 गते शनिबार 2025 अक्टोबर 18 तारिकका दिन धनतेरशको दिन पर्दछ। धनतेरश भन्ने बित्तिकै एक डेढ महिना अगाडि कुकर बिग्रिएको छ, आमा दिदीबहिनीहरूको केही भाँडा बर्तनहरू चाहिएको छ, किन्नुहुन्न, सपिङ गर्नुहुन्न, किनभने अब धनतेरश आउँदैछ, धनतेरश आउँदैछ। त्यसैले सामान्य हामीले हेरौँ, धनतेरशका दिन त एउटा सानो दीपावली पनि हो, लक्ष्मी पूजा पनि हो। बजारमा किनमेल रौनक यसै दिनबाट नै सुरु हुन्छ। तर हामीले धेरै विलासिताका सामग्रीहरू, महँगा महँगा सामानहरू खरिद किन्दैमा लक्ष्मीको धन आगमन हुने होइन। आवश्यक छ भने यस दिन किनमेल गर्ने, महिना 4-5 महिना अगाडिदेखि पर्खेर बसेका छौँ भने 13 गुणा वृद्धि हुन्छ, 100 हुन्छ, 13औं तिथि पनि हो, त्रयोदशी हो, राम्रो दिन हो धनतेरशको दिन। र अब त्यस कारणले गर्दा हामीसँग छैन, ऋण खोजेर कुनै सामग्री किनिराख्नु पर्दैन। आउनुहोस् अब महत्त्वपूर्ण 13वटा कुन कुन सामग्री हुन् जो धनतेरशका दिन हामी किन्दाखेरि राम्रो हुन्छ। ती सामग्रीहरू सँगसँगै लक्ष्मीको सम्पन्नता र प्रसन्नता पनि आउँछ। पहिलो नम्बरमा माटाको दियो। किन? यो पर्वको नाम नै दीपावली हो। दीपावली गर्दैछौँ, दियो बेगर त दीपावली हुन सक्दैन। दियो भनेको प्रकाश हो, ऊर्जा हो, सकारात्मकताको लागि हो। यस कारणले गर्दा यस दिन माटाको पालाहरू जति सक्दो घरको दैलामा, पूजा कोठामा, घरका छत बरन्डा, तुलसीको मोठ, बर पिपल, फुलबारी जहाँ जहाँ छन् सबैतिर दियो बाल्नको लागि माटाको पालाहरू किनेर लिएर आउनु। 15-20 वटा 21 वटा जतिवटा हजुरहरूलाई लाग्छ, पचासौँ सयौँ दियोहरू पनि अफिस फ्याक्ट्रीहरू छन् भने सबैतिर दियो बालिदिनको लागि दीपावली दियोबाट। अब हामीलाई यदि चाँदीको दियो जोड्न मन लागेको थियो, पित्तलको दियो जोड्नु थियो, त्यो पनि राम्रो हो। तर दीपावली गर्नको लागि दियो यस दिन किनेर लिएर आउनु सबैभन्दा राम्रो हो महालक्ष्मीको लागि पहिलो नम्बरमा दियो। अब दोस्रो नम्बरमा लक्ष्मीको पूजा त गर्छौँ, लक्ष्मीको लागि फोटा चाहियो, चित्रपटहरू चाहिए। त दोस्रो सामग्रीहरूमा अति अति महत्त्वपूर्ण कुरामा लक्ष्मीको फोटो लिएर आउनु, त्यो पनि कमलासनमा बस्नुभएकी, पद्मासनमा बस्नुभएकी लक्ष्मी आफ्नो वाहन, साथमा हात्ती, कहीँ चित्रहरूमा गणेशजीको फोटो, कहीँ सरस्वतीको फोटो पनि हुन्छ, अथवा मूर्ति, माटाको मूर्तिहरू पाइन्छ बजारहरूमा भने त्यही मूर्तिको पूजा गरेर सेलाइदिन सकिन्छ। चाँदीका गणेश लक्ष्मीहरू छन् भने त्यो पनि जोड्न खोज्दै हुन्थ्यो भने यो पनि किन्न सक्नुहुनेछ हुन्छ। किनभने लक्ष्मीको फोटो बेगर त लक्ष्मी पूजै हुन सक्दैन। जति पनि अब सामग्री किन्छौँ लक्ष्मीको अगाडि दीपावली गरेर पूजा गरेर त हामी प्रयोगमा ल्याउँछौँ। यस कारणले गर्दा लक्ष्मीको फोटा, प्रतिमा अथवा मूर्तिहरू जे छन् भने त्यो सामग्रीहरू हामीले किन्न सक्छौँ दोस्रो नम्बरमा। र लक्ष्मीको साथमा गणेशजी हुनुभयो भने राम्रो, किनभने लक्ष्मीको मात्रै घरमा आगमन भयो भने मान्छे निरङ्कुश हुन्छ, अहङ्कारी हुन्छ, घमण्डी हुन सक्छ। गणेश बुद्धिका देवता हुनुहुन्छ, सरस्वती ज्ञानकी मूर्ति हुनुहुन्छ। यस कारणले गर्दा यो सङ्केत पनि हो। लक्ष्मीको मूर्ति, फोटा अथवा गणेश साथमा भएको जे छन्, विशेष गरेर लक्ष्मीको पूजा गर्नको लागि हामीले तयारी यी सामग्रीहरू ल्याउनु पर्दछ। तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ के के हुन् त महत्त्वपूर्ण कुराहरू जो लक्ष्मी पूजाकै लागि आवश्यक हुन्छन्? धन यिनीहरूले लक्ष्मीलाई राख्दछ, धनको आगमन हुने स्रोतहरू स्थिर धन गराउन सहयोग गर्छन्। अरू बेला त यी वस्तुहरू पाइँदैनन्, तर यतिखेर पाउन सक्छन्। पाएसम्म जे पाउँछ, तेस्रोदेखि लिएर सातौँसम्म जे पाउँछ एउटा न एउटा चिज भए पनि घरमा लिएर आउनु। जस्तो कमलगट्टाका दाना, तेस्रो नम्बरमा कमलगट्टाका दानाहरू पाइन सकिन्छ। यो धन र लक्ष्मी, स्थिर लक्ष्मी बनाउने हो, यो लिएर आउने। चौथोमा गएर गोमती चक्र पाइयो भने गोमती चक्र, पाँचौँमा गएर कौडा, छैटौँमा गएर हल्दीगाँठ, सातौँमा गएर सिङ्गो धनियाँ। यी चिजहरूलाई पनि स्थिर लक्ष्मी बनाउनको लागि हो। अनि जति पनि यी सामग्रीहरू किन्छौँ नि, कमलगट्टा, कौडा, गोमती चक्र पाइयो भने पनि एउटा मात्रै चिजहरू पनि पाइयो भने लिएर आउनु र यिनीहरूलाई धोएर सफा बनाएर जुन दिन लक्ष्मी पूजा गर्छौँ लक्ष्मीको चरणमा राखिदिन्छौँ एउटा कुनै पात्रमा, त्यहाँनिर चन्दनले रोली कुमकुमले पूजा गरेर अनि जब पूजा गरिसक्छौँ लक्ष्मी पूजाको भोलिपल्ट यिनीहरूलाई एउटा पोटली बनाएर हाम्रो धन दराज हुँदी पनि हामीहरूले राख्न सक्छौँ वर्ष दिनसम्मको लागि वा पवित्र ठाउँहरूमा, र धेरै भयो भने यिनीहरूलाई हामीले पछाडि गएर विसर्जन पनि गर्न सक्छौँ। तर यी कौडा, कमलगट्टा, हल्दीगाँठ, धनियाँ यी सबै लक्ष्मीलाई ल्याउनेवाला, लक्ष्मी खिच्नेवाला हुन्। यस कारणले गर्दा यी चिजहरूको पनि आवश्यक रहन्छ। दुईटादेखि माथि 3टा, 5वटा, 7वटा, 9वटा, 12वटा जतिवटासम्म पनि यी कमलगट्टाका दानाहरू लिएर आउन सक्नुहुनेछ। जस्तो कमलगट्टा, कौडा, गोमती चक्र, यो धेरै मूल्य पर्दैन, 20-50 रुपियाँमा नै पाउँछ, त पाए पनि मूल्यवानहरू हुन्छन्। यी चिजहरूलाई ल्याएर राख्ने, लक्ष्मी पूजा गर्दा सामुन्नेमा राखेर लक्ष्मीको भक्तिपूर्वक पूजा गर्दा नै लक्ष्मी माता प्रसन्न हुनुहुनेछ। आठौँ नम्बरमा महत्त्वपूर्ण कुरा, यस दिन भगवान धन्वन्तरी अमृतको घडा कलश लिएर अनि औषधि लिएर प्रकट हुनुहुन्छ। यस कारणले गर्दा यस दिन हामीले पनि कुनै यस्तो प्रयोगको लागि चाहिने, जस्तो पानी राख्ने जग नै भयो, दुध दही राख्ने कुनै जगहरू भए, स्टिलका बर्तनहरू कुनै छन् भने यस दिन जोड्ने, भले एउटा पानी राख्ने ग्लास नै किन नहोस्, त्यो हामीले किचनमा प्रयोग गर्दैछौँ भने त्यो दिन किन्नुलाई राम्रो मानिन्छ। स्टिलका कुनै पनि धातुहरूका, तामा पित्तलका, काँसेका भाँडा बर्तनहरू किन्नुलाई राम्रो मानिन्छ। र यस दिन यी सामग्रीहरू किन्नु, जहाँ भगवान धन्वन्तरी पनि एउटा घडा लिएर प्रकट हुनुभएको थियो, आफूलाई प्रयोगको लागि घरमा परिपुग्द छ भने आवश्यक छैन, आवश्यक छ भने यस दिन जोड्नु राम्रो हुन्छ। र ल्याएका चिजहरूमा लक्ष्मी पूजाका दिन पानीहरू भरेर, अन्नहरू भरेर त्यसमा राखिदिने सह हुन्छ। अनि भोलिपल्ट लक्ष्मी पूजाको भोलिपल्टदेखि हामीले यी चिज, यी पात्रहरूलाई पनि प्रयोग गर्न सकिनेछ। र आठौँ नम्बर पछाडि जाउँ हामी 9 नम्बरमा। 9 नम्बरमा विशेषतया कुचो, झाडु। अब हजुरहरू भन्नुहोला गुरुजी जमाना कहाँ पुगिसक्यो, कुचो झाडु किन्दा भन्दा यहाँहरूले सुन्नुभएकै होला, हाम्रा घरमा हाम्रा पूर्वजहरूले, वृद्धहरूले भन्नुभएको थियो कुचो कहीँ लडेको छ भने कुचो ननागे, कुचोलाई नाग्नु हुँदैन। त्यो कुचोलाई कति सम्मान गरिन्थ्यो। कुचो भनेको सम्पन्नता, शुभताको प्रतीक पनि हो, सफाइको प्रतीक पनि हो। यस कारणले गर्दा यस दिन कुचो किन्नु होला। कुचो भनेको खरेटो किन्दा पनि भयो, कुचो किन्दा भयो, कुनै इलेक्ट्रिक मेसिनहरू आफ्ना ठाउँमा छन्, अहिले सरसफाइ गर्ने ठाउँहरूमा आफ्नै ठाउँमा आए र हामीले घरमा यदि कुचो किन्यौँ भने चाहे खरेटो होस् अथवा अम्लिसो आदि गरेका विभिन्न कुचोहरू हुन्, त्यसैले कुचो पनि हामीले यस दिन किन्न सक्छौँ। र यो किनेको कुचोलाई पनि लक्ष्मी पूजाको छेउमा काहीँ साइडमा लगेर त्यही पूजा स्थानमा लगेर चलाउने, यसो चन्दन फुलहरू दिएर अनि फेरि भोलिपल्टदेखि प्रयोग गर्ने, किनभने यसले सम्पन्नता शुभता ल्याउँछ। त्यसैले त हाम्रा घरमा कुचोले कसैलाई कुट्नु हुँदैन, कुचो पुरानो भयो भने त्यसलाई विसर्जन गर्नुपर्छ, फ्याँक्नुपर्छ, चाहिँ कुचो धेरै पुरानो पनि हुनु हुँदैन, एउटा चलन चल्तीमा पनि आएको छ। त्यसैले कुचो पनि यस दिन हामीले किन्न सक्छौँ। र 10 नम्बरमा दर्शकवृन्दहरू यस दिन शङ्ख, चाहे दाहिने शङ्ख होस् अथवा देब्रे शङ्ख होस्, यदि हाम्रा घरमा शङ्ख छैनन् भने शङ्ख जोड्न मन लागेको थियो भने यस दिन शङ्ख किन्नुपर्छ। शङ्ख घरमा छ भने किनिराख्नु पर्दैन, जोड्न मन लाग्यो भने नयाँ शङ्ख, चाहे दाहिने होस् चाहे देब्रे होस्, अर्घ दिने शङ्खहरू किनेर लिएर आउनुहोला। लक्ष्मी जहाँबाट प्रकट हुनुभयो समुद्रमा, शङ्ख पनि यहीँ पाइन्छ। यस कारणले गर्दा समृद्धि हो। पूजा आजा गरिसके पछाडि मजाले शङ्खहरू बजाइदिने लक्ष्मी पूजाका दिन त्यहाँबाट घरमा प्रयोग गर्न सकिन्छ। शङ्ख नहुनेहरूले दाहिने या देब्रे शङ्ख पनि लिएर आउन सक्नुहुनेछ 10औं नम्बरमा। अब 11औं नम्बरमा महत्त्वपूर्ण कुरा, यस दिन हामीले घरका सजावटका सामग्रीहरू, चाहे लक्ष्मी पूजाको लागि होस्, स्टिकरहरू भए हैन, विभिन्न मालाहरू भए, यी चिजहरू सजावटका सामग्रीहरू चाहे दाजुभाइलाई दिने चिजहरू पनि हामीले किन्न सक्छौँ। 12औं नम्बरमा दर्शकवृन्दहरू यस दिन कपडा पनि किन्न सकिन्छ, अत्यन्तै राम्रो मानिन्छ। आफूले लगाउने कपडा, आफूले प्रयोग गर्ने कपडाहरू किन्न सकिन्छ। विशेष गरेर कालो कपडा, निलो कपडा चाहिँ यस दिन नकिन्नु होला र अरू कपडाहरू यस दिन किन्नुलाई अत्यन्तै राम्रो मानिन्छ। पूजा सामग्री, लक्ष्मी पूजा गर्दै हुनुहुन्छ भने पूजाका सामग्रीहरू, सलहरू पनि किन्नुलाई अत्यन्तै राम्रो मानिन्छ। अब 13औं नम्बरमा यस दिन विशेष गरेर इलेक्ट्रिक सामानहरू, बिजुली बत्ती, तारहरू हामीले यस दिन किन्न सक्छौँ र गाडी घोडा वाहनहरू पनि, नयाँ साधन, कुनै गाडी घोडाहरू, मेसिनरी चिजहरू, दुई चक्के चार चक्के पनि जोड्दै हुनुहुन्छ भने धनतेरसका दिन अत्यन्त राम्रो मानिन्छ। यी सरसामग्रीहरू सबै किनेर लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गर्दा सबै चिजहरूलाई राखेर अथवा तिनीहरूमा पूजा गरेर सम्मान दिएर अनि हामीले भोलि पर्सिपल्टदेखि यिनीहरूलाई प्रयोगमा घरमा लिएर आउन सक्छौँ। र दर्शकहरू, जुन हामीले कमलगट्टा, कौडा, हल्दीगाँठ, धनियाँहरू जुन जुन लक्ष्मी पूजाका लागि हुन्छन्, यी सबै सामग्रीहरू भने लक्ष्मी पूजा गरिसके पछाडि रातो या पहेँलो कपडामा एउटा पोटलीमा बनाएर हाम्रो धन राख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा, महत्त्वपूर्ण चाहिँ हाम्रा गरगहना हुने ठाउँमा यी पोटलीहरूलाई राखिदिन पनि सक्नेछौँ। धनतेरश 2082 साल कार्तिक महिनाको 1 गतेका दिन महत्त्वपूर्ण सामग्रीहरू के के किन्ने यस विषयमा हामीले कुराकानी गऱ्यौँ। यस दिन राम्रो मानिन्छ, तैपनि यस दिनका लागि सामग्री किनमेल गर्दै हुनुहुन्छ, कति बजे त्यस्तो राम्रो शुभ मुहूर्त होला भन्ने लाग्छ भने यस दिन कार्तिक महिनाको 1 गते काल बेला त बिहानै छ, बिहान 6 बजेर 5 मिनटदेखि 7 बजेसम्म, 7 बजेर 31 मिनटसम्म काल बेला छ। फेरि उपरान्त बिहान 7 बजेर 31 मिनटबाट शुभ बेला रहेको छ 8 बजेर 57 मिनटसम्म। यो समय त मर्निङ समय भयो, बिहान भोजन पानीहरू बनाउँछौँ। उता अरू महत्त्वपूर्ण समय दिनभरि नै हो। अझ काल बेला त बिहानै गइसकिहालेको हुन्छ। अझै राम्रो समय भनेको लाभ बेला र अमृत बेला दिउँसो 1 बजेर 14 मिनटबाट लाभ बेला र अमृत बेला बेलुकासम्म सँगसँगै रहनेछन्। त यी समयमा सामग्रीहरू किन्नुभयो भने अझ राम्रो हुनेछ। सामग्री किन्नको होडबाजी भन्दा पनि बडो श्रद्धाले एउटा दियो उठाउन आँट्नुभयो, त्यो दियो पनि बडा श्रद्धाले म लक्ष्मी पूजाको लागि जाँदैछु, कुचो किन्दै हुनुहुन्छ, कमलघट्टा कौडा शङ्ख जे किन्दै हुनुहुन्छ, अति खुसी भएर प्रसन्नता भएर श्रद्धाका साथमा किन्नुहोस्। महालक्ष्मी यो सँगसँगै हजुरको घरभित्र आउनुहुनेछ, सम्पन्नता र प्रसन्नता अवश्य भरिदिनुहुनेछ। धनतेरश एउटा महत्त्वपूर्ण दिनको रूपमा हामीले लिँदै आएका छौँ, तर धेरै किनमेल गरेर तडकबडक गरेर पैसा खर्च गरेर मात्रै होइन, सामान्य लक्ष्मी पूजाको स्वागतको दिन हो, यसैलाई मानौँ। हामीलाई घरमा जे चाहिएका थिए आवश्यक, जस्तो घरमा चामल सकिएको थियो, चिनी सकिन लागेको थियो, दाल चामलहरू सकिन लागेका थिए, यतिखेरै किचन भोजन अनि भान्साघरका लागि चाहिने सामग्रीहरू पनि त जोड्न सक्छौँ। र यो धनतेरश धेरै देखाउनको लागि सामग्री किन्ने होइन, महालक्ष्मी र सम्पन्नता प्रसन्नताको लागि धनतेरसलाई हामीले मनाउँदै सामग्रीहरू केही किनेर महालक्ष्मीको पूजा अनि भाइटिका मनाउनेवाला छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक कमेन्टहरू गरिदिनु भएको छ, सबैप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै म अहिलेलाई कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।